नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
गोरामुमोद्वारा विभिन्न ठाउँहरूमा छैटौँ अनुसूची सम्झौता दिवस पालन। संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको आयोजनामा तकलिङ, पेशोक अनि तकदाहमा एनआरसी विषयमा जानकारीमूलक कार्यक्रम सम्पन्न। तकलिङ पेशोक समष्टि अन्तर्गत कालेबुङ क्षेत्रबाट 16 घर गोरामुमो समर्थकहरू गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल। जीटीए केएडी विभागद्वारा निर्माण भइरहेको कालेबुङ हाटघरको काममा भ्रष्टाचार भइरहेको माकपा नेता तारा सुन्दासको आरोप। अब कालेबुङ सहरमा सार्वजनिक स्थलहरूमा धुम्रपान गर्न नपाइने। यसै विषय लिएर कालेबुङलाई स्मोक फ्री बनाउन सहरमा र्‍याली सम्पन्न। अनि लोवर बोङबस्ती टारी गाउँमा आजबाट 18 महापुराण आरम्भ।
गोरामुमो केन्द्रीय समितिको निर्देशनमा छैटौँ अनुसूची सम्झौता दिवस आज दार्जिलिङ, खरसाङ, कालेबुङ अनि मिरिकमा भव्य रूपमा पालन गरिएको छ।
यसरी आज दार्जिलिङ, खरसाङ, कालेबुङ अनि मिरिकमा छैटौँ अनुसूची सम्झौता दिवस पालन गरिएको हो। कार्यक्रममा यसै क्रममा दार्जिलिङ शाखाको आयोजनामा गोरामुमो अध्यक्ष मन घिसिङको उपस्थितिमा गोरामुमो केन्द्रीय कार्यालयमा दिवस पालन गरिएको थियो। अध्यक्ष मन घिसिङले स्वर्गीय सुभाष घिसिङको तस्बिर अघि दीप प्रज्वलन गरी कार्यक्रम आरम्भ गरिएको थियो। यसरी नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा युवा एकाइले पनि गङ्गामाया पार्कमा छैटौँ अनुसूची सम्झौता दिवस पालन गरेको थियो। कार्यक्रमपछि यसरी दिवस पालन गरिनुका औचित्यबारे अध्यक्ष मन घिसिङले बताएका छन्।
विशेष अब जेएनएलएफ पार्टीले, हजुर, हजुर। होइन, हरेक साल यो एउटा आपाको समयमा, हजुर। एउटा जेएनएलएफ मात्रै नभएर एउटा पाहाडले एउटा अचिभ गरेको, अच्छा। अलमोस्ट अब, होइन, सिक्स सेड्युल, हामीले अब हाउसमा पनि पेस भइसकेको चिज हो, हजुर। भइसकेकै कुरा थियो, होइन?
हजुर, हजुर।
त्यसले गर्दा त्यो अचिभमेन्ट सिक्स सेड्युलको लागि चाहिँ हामीले चाहिँ यसलाई सेलिब्रेट गरेको आपाको।
ए, अच्छा, अच्छा।
होइन?
हजुर।
तर मैले भन्छु, जुन चाहिँ एउटा मेनिफेस्टोमा लेखिएको कुरा छ, त्यसपट्टि चाहिँ ध्यान दिनुपर्ने हो। अच्छा। होइन, त्यहाँ त लेखेको छैन नि, यो बेङ्गलको यस्तो यस्तो भइसकेर मात्रै उयो गर्छु।
त्यो त छैन, हजुर।
त्यो त छैन।
हजुर।
होइन?
हजुर, हजुर।
अन्त मेन कन्सन्ट्रेट गर्नुपर्ने हो जुन चाहिँ एउटा मेनिफेस्टोमा लेखेको छ।
अच्छा।
तिनवटा जुन चाहिँ उयो छ पोइन्ट, त्यसमा चाहिँ ध्यान दिनु पर्यो। अब यसमा उहाँहरूको अब बेङ्गलपट्टि के छ कसो छ, उहाँहरूको त राजनीतिक उयो हो।
अच्छा। हजुर, हजुर।
अब यदि बेङ्गलमा बीजेपी आएर मात्रै हाम्रो स्थायी समाधान हुन्छ भन्ने त भएन, कुरा मिलेन।
भएन, कुरा मिलेन।
हारे भने चाहिँ नहुने भन्ने चाहिँ भयो फेरि कुरा।
अच्छा, अच्छा, राइट, राइट।
होइन?
हजुर, हजुर।
उहाँहरू हारे पनि जिते भने हामीले स्थायी समाधान चाहिँ
स्थायी समाधान भएको हुनुपर्छ।
यसरी नै यता कालेबुङमा पनि उक्त दिवस पालन गरिएको थियो। सेबस्टिन प्रधानको सभापतित्वमा सम्पन्न कार्यक्रममा पार्टीका वर्किङ कमिटी सदस्य डीके राई, लोप्साङ तामाङ, सचिव कालेबुङ जिल्ला, भक्त जैरू स्टियरिङ कमिटी सदस्य, अतिथि दावा शेर्पा, पूर्व पार्षद लगायत अन्य कार्यकर्ताहरू उपस्थित रहेका थिए। कार्यक्रममा लोप्साङ तामाङले छैटौँ अनुसूची सम्झौता दिवस पालन गरिनुको औचित्यबारे बताउँदै भीमराव अम्बेडकर अनि सुषमा स्वराजले देशलाई दिएको योगदानबारे प्रकाश पारेका थिए। यता पत्रकारहरूलाई सम्बोधन गर्दै लोप्साङ तामाङले गोर्खाल्यान्ड, युटी नत्र छैटौँ अनुसूची त्योभन्दा अन्य सानो व्यवस्थामा आफूहरू सहमत नहुने बताएका छन्।
छैटौँ अनुसूची चाहिँ अब न्यू गोर्खा हिल काउन्सिल भनेर चाहिँ एउटा अपग्रेडेसनको रूपमा लिएको थियो र 3 ताक 6 तारिक, 12 महिना 2005मा यसको सम्झौता भएको थियो। त्यसमा तिन ताक त्यति बेला होम मिनिस्टर शिवराज पटेल हुनुहुन्थ्यो। अनि त्यति बेलाका तिन ताकका बङ्गालका मुख्यमन्त्री बुद्धदेव भट्टाचार्य अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अतुल्य सुभाष घिसिङ र तीन स्तरीय रूपमा चाहिँ यो सम्झौता भएको थियो।
र आज हामीले त्यसलाई निरन्तर दिइरहेछौँ। हामी आशा गर्छौँ कि अब जुन पर्मानेन्ट पोलिटिकल सोल्युसनमा उहाँहरू गम्भीर नै हुनुहुन्छ र उनको जुन चाहिँ कार्यगराइले त्यो कुरोलाई अब हाम्रो माग चाहिँ थियो चाँडोभन्दा चाँडो त्रिपक्षीय वार्ता गरेर यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको मार्ग चाहिँ प्रशस्ति गरिहाल्नुपर्छ। अब गोर्खाल्यान्ड हुन सक्दैन भने युनियन टेरिटरी दिन्छ भने त्यो पनि राम्रै हो। र हामी त जहाँसम्म चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कुरो आउँछ, हामी चाहिँ छैटौँ अनुसूचीभन्दा चाहिँ मुनिको चाहिँ कुनै पनि व्यवस्था चाहिँ के अरे लिनु चाहिँ हामी सहमत छैनौँ।
संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनको आयोजनामा तकलिङ पेशोक अनि तकदा समष्टि क्षेत्रका सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई लिएर एनआरसी विषयमा जानकारीमूलक कार्यक्रम सम्पन्न गरिएको छ।
पेशोक समष्टि अन्तर्गत सरस्वती विद्यालय भवनमा संगठनको केन्द्रीय समितिको आयोजनामा एनआरसी विषय कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा मुख्य अतिथिका रूपमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङ उपस्थित रहेका थिए। कार्यक्रममा वरिष्ठ अधिवक्ता डीके प्रधान मुख्य वक्ताका रूपमा उपस्थित थिए। यसरी नै अर्का वक्ताका रूपमा सीबी गुरुङ उपस्थित थिए। स्थानीय विभिन्न विद्यालयका शिक्षक अनि शिक्षिकाहरू, अभिभावकहरू सँगसँगै विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरूलाई लिएर कार्यक्रम सम्पन्न भएको थियो।
तकलिङ पेशोक समष्टि अन्तर्गत कालेबुङ क्षेत्रबाट 16 घर गोरामुमो समर्थकहरूले गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई समर्थन जनाउँदै आजबाट मोर्चामा सामेल भएका छन्। सामेल हुनेहरूलाई अध्यक्ष विनय तामाङले दलीय झण्डा प्रदान गरी दलमा स्वागत जनाएका छन्। जीटीएको केईडी विभागद्वारा निर्माणाधीन कालेबुङ हाट घर कार्यमा धेरै भ्रष्टाचार भइरहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
तपाईँले हेर्नुहोस्, कालिम्पोङको हाट बजारमा काम हुँदैछ, त्यो कामको दाम छ कतिको काम भन्दा 3 करोड 45 लाख, ए, 43,45,200 रुपियाँको काम, सेट फेर्ने, त्यहाँको पोस्ट फेर्ने भन्ने कुरा चल्दैछ। त यो लिएर चाहिँ हामीले एउटा आरटीआई गरेको थियौँ एक्जिक्युटिभ इन्जिनियरलाई, त्यो काम कतिको हो, के काम हो, कति हो, के हो भनेर भन्दाखेरि चाहिँ उहाँले रिप्लाई दिएको यस्तो छ। उहाँले दिएको रिप्लाई यस्तो छ, यो नक्सा मात्रै छ। हामीले सोधेका थियौँ कति रुपियाँ काम हो, 3 करोड 40-45 लाख रुपियाँ सानो पैसा होइन, यो के काम हुँदैछ भनेर सोधेको कुरा, त्यसमा उहाँले रिप्लाई दिएको यही हो। त यो रिप्लाईमा हामीले फेरि सेकेन्ड अपिल गरेका थियौँ। त्यसमा हामीले भनेका थियौँ कहिले टेन्डर भयो, टेन्डर एमाउन्ट कति हो, के के काम गर्नुपर्छ, कतिवटा छ भनेर भनेका थियौँ। त्यसमा पनि उसले कुन च्यादर लाग्छ, के लाग्छ सोधेको थियौँ, यो दिएको छ रिप्लाई, हेर्नुहोस् है। डिओ, डिटेल्स, मेटेरियल केही पनि छैन, यही हो। अन्त अरू त अरू हामीले त केईडीको, डिजिए, के अरे जिटिएको विभागको एक्जिक्युटिभ इन्जिनियरलाई गरेको कि कपी हेर्नुहोस् यहाँ, अनरेबल चेयरम्यान पो भन्छ। अन्त के हो अनरेबल चेयरम्यान त जिटिए हुनुपर्ने नि, म्युनिसिपालिटी त हुँदैन, उसले रिप्लाई त उसलाई देखाउनु पर्दैन नि त। र हामीले आज यो किन गर्नु पर्दैछ भन्दाखेरि चाहिँ यो चाहिँ उनीहरूले सोच्दैछ हामीलाई त्यो देखाएर तर्साएको, यो त हामी मात्रै खाने होइन, अरू पनि खाने छ भनेको हो नि त यो। नत्र भने उसलाई पठाउँदै पठाउँदै उसले यहाँ लेख्नुपर्छ Principal Secretary GTA or Chief Secretary GTA or Chief Secretary Government of West Bengal लेख्नुपर्ने हो नि त। तर यहाँ के लेखेको छ, Honourable Chairman Kalimpong Municipality, Public Information Officer Kalimpong Municipality. अरे अन्त जिटिए चाहिँ कालिम्पोङ म्युनिसिपालिटीको मुनि हो। यो चाहिँ हामीलाई तर्साउने काम। र म यहाँ के भन्दैछु भने यो काममा जुन काम देखाएको छ 3 करोड कतिको, र अब यति ठुलो बर्मा लुटाइ भएको छ त्यहाँ, यहाँनिर 3 करोड, 3.5 करोड काम त्यहीँ नै फेरि त्यही ठाउँमा फेरि फिसरी डिपार्टमेन्ट 55 लाखको काम अरे, 3 करोड 45 लाखको सकेकै छैन, आठवटा फिस स्टल के अरे माछा बेच्ने स्टलको माथि बनाउने अरे 55 लाखको काम। बडा अचम्मको कुरा। अब त्यो त भयो भयो, फेरि यहाँ हेर्दा हुन्छ, अस्ति 28 तारिक अगस्तको दिन श्रीमान अमर राईजी आउनु भएको थियो, त्यति बेला पनि भनेको छ कालिम्पोङको पारसमणि बजारलाई दामी बनाउने। अरे यो चाहिँ के हो अन्त? सबको बर्मल उठाइ यहाँ गर्दै खानु, यहाँ गर्दै खानु। मैले आरोप लाउँदैछु यो खानु हो। जब त्यो 3 करोड कामै सकेको छैन, 3.5 करोड काम सकेको छैन, फिसरी डिपार्टमेन्टले 55 लाखको फेरि काम, फेरि त्यही नै एनबिडिडीको डिपार्टमेन्टबाट यो पेपरमा आएको हो, मैले भनेको होइन नि, यहाँ लेखेको छ पारसमणि बजारलाई राम्रो बनाउने। अन्त कहाँ पैसा हाल्ने भन्नुहोस् त? यसले गर्दाखेरि हामी यहाँ के भनिरहेको छौँ भन्दाखेरि काम हुनुपर्छ, विकास हुनुपर्छ। विकासको नाममा नेताको पेट पाकेट भर्नु हुँदैन। यो सिपिएम पार्टीबाट मैले कटाक्ष गर्दैछु। दरकार पर्यो भने पैसा बाँडेको भनिदिन्छु म। दरकार पर्यो भने पैसा कस कसले कति खाएको छ भनिदिन्छु। नत्र भनेदेखिलाई तारा सुन्दासले आरोप लगायो म माथि मानहानि केस गर, हेर त मानहानि केस गर तब देखाउँछ हामी।
भ्रष्टाचार भएको भन्नु चाहेको तपाईँले सोचे?
यहाँ चाहिँ भ्रष्टाचार हुँदैछ।
सोही विषय लिएर कालेबुङ नगरपालिका विभागसित जान्न चाहँदा अध्यक्ष रवि प्रधानले उक्त काम आफ्नो विभागको नपर्ने भएकोले त्यसको स्पष्टीकरण दिन आफूले नमिल्ने बताउँदै नगरपालिकाको देखरेखमा भइरहेको उक्त कार्यको सबै कुराहरू एउटा बोर्डमा लेखिएर सार्वजनिक गरिएको छ भनी बताएका छन्।
अब माकपा नेता तारा सुन्दासज्यूले जुन प्रकारले उठान गरेको कुरा छ, यो त वास्तविकतामा हेऱ्यो भने हामी नगरपालिकालाई उहाँले सोझै त भने जस्तो मलाई लाग्दैन। तैपनि एउटा काहीँ न काहीँ देख्दाखेरि नगरपालिकाले काम गरेको जस्तो एउटा देखिरहेको छ। तर वास्तविकतामा के हो भनेदेखि जुरिडिक्सन नगरपालिका भएकोले गर्दाखेरि जहाँ पनि डेभलप हुन्छ त्यो नगरपालिकालाई अलिकति दाग लागेको जस्तो त कुरा हुन्छ नै। र त्यो जुन हाट बजारको उहाँले कुरा गर्नुभएको छ त्यो कुरामा अब कहाँ भ्रष्टाचार भयो, के भयो, कसले के गरे त्यो उहाँलाई नै थाहा होला, अब त्यो त हामीलाई थाहा छैन। र आज जुन प्रकारको आरटिआईको कुरा गर्नुहुँदैछ, आरटिआईको कपी हामीलाई साँच्ची नै तारा सुन्दासज्यूले हामीलाई मागेको र हाम्रोमा त्यसको कुनै उत्तरै छैन। किनभनेदेखि त्यो विभागै जिटिएले गरेको, केइडी डिपार्टमेन्टले र कालिम्पोङ इन्जिनियरिङ डिपार्टमेन्टले गरेकोले गर्दाखेरि त्यसको चाहिँ जति पनि आरटिआईमा गरेको प्रश्नको उत्तरहरू चाहिँ कुनै डिपार्टमेन्टबाट पाउने हुनाले गर्दाखेरि हामीले एउटा कपी आएको थियो र कपी आएको खण्डमा हामीले त्यो कुरामा कुनै प्रकारको उत्तर दिने हामीले ठिक पनि सम्झेनौँ। र उहाँले जुन चाहिँ एउटा सजग भएर प्रश्न गर्दैछ त्यो एकदमै राम्रो हो, किनभने उहाँको पनि एउटा गाउँ हो। र यो केडी विभाग र फिसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट हो र डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टले भएकोले गर्दाखेरि केडी डिपार्टमेन्टले गरेको जुन चाहिँ बजारको स्ट्रक्चर हुँदैछ त्यो काम चलिरहेको छ, हेर्नुहोस् त्यो कम्प्लिट भएको छैन। र त्यसको वृत्तान्त त्यसमा उहाँको जुन चाहिँ को एजेन्सी हो, कतिको काम हो, कमिसन अफ डेट कहिले हो, कम्प्लिसन अफ डेट के हो, त्यो सबै चाहिँ एउटा बोर्डमा लेखेर राखेको हाट बजारमा हामीले देखि नै रहेको छौँ। र त्यो केडी विभागले गरेको काम नसकेर मात्रै अर्को गर्नुपर्छ भन्ने त्यस्तो प्रकारको कुनै रुल छ जस्तो मलाई लाग्दैन। किनभने फिसरी डिपार्टमेन्ट भिन्दै हो र फिसरी डिपार्टमेन्टको अन्तर्गत माछा दोकानको पनि अवस्था ठिक थिएन र त्यसले गर्दाखेरि आज हामीले पहल गरेपछि फिसरी डिपार्टमेन्टसँग बात गरेपछि आज स्वीकृति पाएर आज 42-43 लाखमा एउटा फिसरी डिपार्टमेन्टको पनि अनि माछा विक्रेताहरूको निम्ति एउटा बजारमा दोकान नयाँ बनिँदैछ भनेदेखि कुनै नराम्रो भएको जस्तो चाहिँ मलाई भान भएको छ।
कालेबुङ सहरको पब्लिक प्लेसहरूमा अब धुम्रपान गर्न पाइने छैन। कालेबुङ जिल्लालाई स्मोक फ्री जिल्ला बनाइने भएको छ भने सोही विषय लिएर कालेबुङ नगरपालिका अनि कलकत्ताको एनजिओ मन्टको संयुक्त तत्वावधानमा र्याली सम्पन्न गरिएको छ।
पश्चिम बङ्गाल सरकारले राज्यमा हाल पान मसला बेचबिखनमाथि प्रतिबन्ध लगाएको छ। यता कालेबुङ जिल्लामा पनि हाल पान मसला बेचबिखन नै पूर्ण रूपले बन्द भएको देखिन्छ भने कालेबुङ जिल्लापालद्वारा कालेबुङलाई अब धुम्रपान मुक्त जिल्ला बनाइने भएको छ, जसको घोषणा आगामी 16 डिसेम्बरदेखि जिल्लापालले गर्ने भएको कुरा अघि आएको छ।
से मांड से आया हुआ हूँ। हाँ, तो यहाँ को जो स्मोक फ्री डिक्लेयर होने वाला है, डीएम मैडम ने जो 16 तारीख को डिक्लेयर करने वाले हैं ये डिस्ट्रिक्ट को स्मोक फ्री। ये डिस्ट्रिक्ट स्मोक फ्री होने वाला है। इसके बाद से कोई भी पब्लिक प्लेस में स्मोक नहीं कर सकता है। हाँ, smoking is prohibited there and they can be challan. If they smoke there, they can challan. हाँ, so from 16th the district will be smoke free and it is declared by the DM madam and all other departments also.
सहरको सार्वजनिक स्थलहरूमा 16 डिसेम्बरदेखि धुम्रपान गर्न नपाइने भएको छ। यसै पहललाई समाजअघि ल्याउन कालेबुङ नगरपालिका विभाग अनि कलकत्ताबाट आएका एक गैर सरकारी संस्था मन्टले आज संयुक्त रूपमा सहरमा धूम्रपान विरुद्ध सचेतना र्‍याली सम्पन्न गरेको हो।
कुनै प्रकारको उसलाई प्रब्लम नहोस् भन्ने उद्देश्य लिएर चाहिँ यो धेरैवटा जग्गामा चाहिँ अब उसो चाहिँ जस्तै अफिसहरूतिर, पब्लिक प्लेसतिर, मोटर स्ट्यान्डमा होइन, यो जग्गाहरूमा र जहाँनिर चाहिँ 50 जनाभन्दा बेसी मान्छेहरू भेला भएको छ त्यो जग्गामा चाहिँ अब यसलाई चाहिँ सिगरेट पिउन चाहिँ मनाही गरिँदैछ। र जग्गा जग्गामा हामीले ब्यानरहरू पनि लगाइसकेको छौँ, जो चाहिँ प्रोभाइड गरेको छ मान्टले गरेको छ यो एजेन्सीले, एनजिओजले। र त्यसले गर्दाखेरि त्यहाँनिर गरेको बापत कुनै मान्छेले स्मोक गरेको भेटाइयो भने पब्लिक प्लेसमा, अफिसियल एरियामा चाहिँ गरेको भेटियो, हस्पिटल्सतिर भेटियो भनेदेखि चाहिँ उहाँहरूले त्यहाँलाई फाइन इम्पोज गर्ने हुन्छ, जसले गर्दा 200 रुपियाँ तत्काल त्यहाँनिर चलान काटेर चाहिँ उहाँमाथि कारवाही पनि गरिन्छ।
नगरपालिका कार्यालयबाट सुरु गरिएको र्‍यालीमा नगरपालिका विभागका सम्पूर्ण अधिकारी एवं पार्षदहरू साथै जिल्ला अस्पतालका प्रशिक्षणार्थी सिस्टरहरूको सहभागिता रहेको थियो।
सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समितिको आयोजनामा आजदेखि यहाँको लोअर बमबस्तीमा श्री 18 महापुराण संगीतमय नवा ज्ञान यज्ञ आरम्भ भएको छ।
लोअर बोङबस्ती टारीगाउँ चनौटे टारमा आजबाट 18 महापुराण आरम्भ भएको छ। यसै क्रममा आज महापुराणको पहिलो दिन मण्डपबाट 108 गङ्गा जलमय कलश, 18 महापुराणका पुस्तकहरू लिएर भक्तजनद्वारा सहर परिक्रमा गरी पुराणको शुभारम्भ गरिएको थियो। विश्व शान्तिको कामना गर्दै धर्म, संस्कार, संस्कृति र परम्परालाई यथावत राख्न अनि विशेष युवा वर्गमा आध्यात्मिक चेतना जगाउने उद्देश्य लिएर आयोजित 18 महापुराणको पहिलो दिनमा भजन कीर्तन सहित सहर परिक्रमा गरिएको थियो। आगामी 15 दिसम्बरसम्म सम्पन्न हुने यस 9 दिवसीय महापुराण अन्तर्गत दिवा समयमा देवी भागवत महापुराणको व्याख्यान, सन्ध्याकालमा भविष्य पुराण, सम्पूर्ण 18 महापुराण पाठ, दैनिक गोपूजन अनि दान, गायत्री मन्त्रद्वारा दिनहुँ हवन, धान्याञ्चल, चार वेद पाठ, बौद्ध गुरुजनद्वारा दिनहुँ पाठ, हरेक साँझ लक्षवर्तिका प्रज्वलन, आरती आदि सम्पन्न हुनेछ। यसरी आजबाट आरम्भ भएको महापुराणबारे आयोजक समितिका सभापति भुवन नेपालले थप जानकारी दिएका छन्।
18 महापुराण आयोजन समितिको तर्फबाट कालिम्पोङ सहरमा 18 महापुराणको सुरुवात गर्ने हेतु 108 कलशद्वारा अनि 18 महापुराणको पुस्तक अनि समस्त भक्त अनुरागी सज्जनवृन्दको तर्फबाट कलश यात्रा बजार परिक्रमा गरियो, जसमा सबै सबै भक्तजनले अपार भिडको साथ साथ दिनुभयो। अनि यसमा ट्राफिक पुलिस पक्षबाट पनि हामीलाई पूर्ण सहयोग प्राप्त भयो र यो सबै सबै कार्यक्रमलाई आजदेखि सुरुवात भएको कार्यक्रमलाई 15 तारिक दिसम्बरको दिन समापन गरिने दिनसम्म सबै सबै भक्त अनुरागी सज्जनवृन्द लगायत हामीले आमन्त्रित गरेका व्यक्ति विशेष सबै सबैलाई आज पनि म आयोजक समितिको पक्षबाट निमन्त्रणा टक्राउन चाहन्छु। धन्यवाद।
पश्चिम बङ्गाल सरकारको कृषक बन्धु प्रकल्प योजना अन्तर्गत कालेबुङ खण्ड 1 भालुखोप ग्राम पञ्चायतका 128 जना कृषकहरूलाई आज कृषि विभाग कालेबुङ खण्ड 1 द्वारा कृषक बन्धु चेक प्रदान गरिएको छ।
सरकारको उक्त प्रकल्प अनुरूप आज दोस्रो चरणमा लाभार्थी कृषकहरूलाई कालेबुङ कृषि विभाग खण्ड 1 द्वारा कृषि विभागको कृषि प्रकल्पको चेक हस्तान्तरण गरिएको हो। विभागद्वारा पहिलो चरणमा खण्ड 1 का 3000 भन्दा अधिक लाभार्थीहरूलाई चेक प्रदान गरेको जानकारी गराइएको छ भने दोस्रो चरणमा आज प्रथमचोटि भालुखोप ग्राम पञ्चायत क्षेत्रका 128 जना कृषकहरूलाई उनीहरूको जमिनको क्षेत्रफल हेरेर त्यसकै आधारमा चेक प्रदान गरिएको छ। कार्यक्रममा विभागका एइओ चन्द्र सरकार, ब्लक टेक्नोलोजी म्यानेजर सञ्जिता प्रधान, कृषि प्रयुक्ति सहायक मृदुला बमजन, एसिस्टेन्ट टेक्नोलोजी म्यानेजर सोमछिरिङ लेप्चा आदि उपस्थित रहेका थिए। कार्यक्रमबारे थप जानकारी विभागका खण्ड 1 अधिकारी उदिप दीक्षितले दिएका छन्।
होइन, त्यो फर्स्ट एउटा फेज बाँडेको थियो। अब यो चाहिँ हामीले योपालि चाहिँ दुईवटा गरेर बाँड्दैछौँ हो। यो चाहिँ एग्रिकल्चर डिपार्टमेन्टबाट यो ब्लक 1 को यो आजको चाहिँ हाम्रो आजदेखि चाहिँ फर्स्ट स्टार्ट भएको हाम्रो चेक बाँड्नु। भालुखोप जिपीमा बाँड्यौँ, भोलि बमबस्ती जिपीमा बाँड्नेछौँ र यसरी हामी जीपी वाइज जीपी वाइज चाहिँ यो कृषक बन्धु चेक डबल डबल गरेर बस्छ। जो जसको आधार कार्ड, भोट कार्ड त्यो चाहिँ लिएर आइदिनुपर्छ योपालि, जो जसले चाहिँ अब क्या यिनीहरूको।
लगभग कतिजना?
यहाँबाट चाहिँ हामीले 129 भालुखोपमा चाहिँ 129 जनाकोले चाहिँ आज हामीले यो चेक हाम्रो चेक जमिनको हिसाबले दिन्छ, पर एकर 5000 गरेर।
कति गरेर दिँदैछ?
जसकोमा 1 एकर जमिन छ उहाँलाई 5000, त्योभन्दा कम्तीलाई पनि दिँदैछ 2 डेसिमल 5 डेसिमल, तिनीहरूलाई पनि हेरी हेरी मिनिमम हाम्रोबाट चाहिँ 1-1 हजार रुपियाँको चाहिँ एकदमै नपाएकोले पनि 1000 चाहिँ गरेर पाउँछ। दुईवटा चेक छ योपालि चाहिँ, 1-1 हजार गरेर 2000 पाउँदैछ योपालि र 5000, 2500 2500 गरेर 5000 अरूलाई चाहिँ। यसको चाहिँ त्यही कृषकहरूले चाहिँ अब जस्तो बिजनहरू किन्नु होइन, अब यो अहिले जति प्रकार छ अब मकैको बीज, तर मकैको बिजन पनि हाम्रोबाट अलिअलि डिस्ट्रिब्युसन हुन्छ, तोरीको बिजनहरू आएको छ, तर पनि अब हामीले कतिवटा कुरो सागसब्जीहरू लाउनुहरूलाई चाहिँ अब कृषकहरू जो जसको जमिन छ कतिजनाले गर्नु सकेको छैन, तिनीहरूको लागि चाहिँ अब गभर्मेन्टले यसरी दिनुभएको छ हो। यो चाहिँ गभर्मेन्टबाट आएको, टिपिकल गभर्मेन्टबाट आएर यो चाहिँ अब कृषकहरूले जस्तो कोपीको बिजनहरू, मुलाको बिजनहरू त्योहरूको लागि चाहिँ लाउनु सक्नुहुन्छ भन्ने चाहिँ अब लगाइदिनु भयो भने चाहिँ अझै राम्रो, कृषकहरूले चाहिँ यसरी आएको पैसाले मिसयुज नगरेर चाहिँ लगाइदिनु भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो।
एचएफए योजना अन्तर्गत निर्माण गरिएको घरहरू हस्तान्तरण गर्ने क्रममा आज कालेबुङ नगरपालिका विभागले वार्ड नम्बर 7 त्रिपाई क्षेत्रमा 4 जना लाभार्थीहरूलाई घर हस्तान्तरण गरेको छ।
नगर अध्यक्ष रवि प्रधान अनि वार्ड पार्षद विमला छेत्रीको बाहुलीबाट लाभार्थीहरू क्रमैले शुक्रमाया राई, इन्द्र तामाङ, शर्मिला विश्वकर्मा अनि अन्जु खातीलाई घरको कागजात प्रदान गरिएको छ। कार्यक्रममा नगर पार्षदहरू लमु छिरिङ भोटिया, फुप छिरिङ, बबिता चौरासिया, छिरिङ भोटिया लगायत अन्य अन्य उपस्थित रहेका थिए। यसरी आफूहरूले पक्का घर पाए बापत लाभार्थीहरूले विभागप्रति आभार प्रकट गरेका छन् भने वार्ड पार्षद विमला छेत्रीले आफूले प्राप्त गरेको 13वटा घरहरूमा 12वटा हस्तान्तरण गरिसकेको कुरा अघि राखेकी छन्।
मेरो फर्स्ट लटमा चाहिँ 12वटा घर, 13वटा घर पास भएको थियो। पहिला 6वटा गरेँ, अहिले 8वटा गरेँ पहिला, अहिले 4वटा गर्दा 12वटा भयो। अन्त एउटा हुँदैछ 13वटा। अब सेकेन्डमा चाहिँ मेरो 15वटा छ घर। फर्स्ट टाइम नै हो कालिम्पोङको हाम्रो बोर्ड गठन भएर स्ल्याबको घर त हाम्रो फर्स्ट टाइम बनिएको हो। यो हाम्रो यसको म उयो चाहिँ चेयरम्यानलाई नै दिन्छु होइन।
त्यसरी नै अध्यक्ष रवि प्रधानले पनि लाभार्थीहरूलाई बधाई दिँदै क्षेत्रमा बाटोको समस्या रहेको जसलाई चाँडै विभागले निर्माण गर्ने आश्वासन पनि दिएका छन्।
कि नगरपालिकाको कन्ट्रिब्युसनबाट इन्फ्रास्ट्रक्चर डेभलप गर्दाखेरि त्यहाँनिर फुटपाथ या त कुनै प्रकारको वालहरू गर्नुपर्ने आवश्यकता पऱ्यो भनेदेखि त्यो चिजलाई एउटा हेरेर चाहिँ प्रायोरिटी बेसिसमा कुनै पनि वार्डमा हेरेर चाहिँ त्यसमा हामी काम गर्छौँ भनेको थियो। र आज जुन प्रकारले हिँडेको छौँ त्यसलाई देख्दाखेरि साँच्चै नै एकदमै दुःखलाग्दो बाटो हामीले देख्न पाएको छौँ। र यसमा हामी पनि कार्य गर्नुको निम्ति पनि हामी सम्बन्धित पार्षदिकासँग बसेर हामीले कतादेखि बाटो यो बाटोहरू छ, जुन प्रकारको यो मुनि आएको बाटोहरू छ, यस जग्गाको बाटोहरूलाई चाहिँ हामी चाँडै बनाउने हामी आश्वासन पनि दिन चाहन्छौँ।
नेपालको पहिलो कमेडी च्याम्पियन रियालिटी सोमा अन्तिम 15मा पुग्न सफल बनेका गाडीधुराको अनिल राई आज खरसाङ आइपुगेका थिए। उनी अहिले आफ्नो क्षेत्रमा आएर भोटको अपिल गरिरहेका छन्। यसै क्रममा अनिल राईले आज खरसाङको मकैबारी क्षेत्रका मानिसहरूसित भेटघाट गरी भोटको अपिल गरेका छन्।
अनिल राई, म भर्खरै नेपालको पहिलो रियालिटी सो कमेडी च्याम्पियनमा छु र अहिले हालै म टप 15मा पुगिसकेको छु र मैले आफ्नो पर्फर्मेन्सले त देखाइरहेको छु, हँसाइरहेको छु। तर अब भने पालो तपाईँहरूको छ, तपाईँहरूले भोट गर्नुपर्ने हुन्छ मलाई विजय गराउनुको निम्ति। र भोटको डिटेल्स चाहिँ यस प्रकार छ, तपाईँहरूले खालि एउटा एप कमेडी च्याम्पियन भन्ने एउटा एप डाउनलोड गरेर फ्री भोट हुनेछ र इन्टरनेसनल चाहिँ फ्री भोट हो कमेडी च्याम्पियनको, प्लस नेपालभित्र हुनेहरूले चाहिँ ई सेवा मार्फत भोट गर्नु सक्नुहुनेछ। र एपमा तपाईँले खालि डाउनलोड गर्नुहोस्, त्यहाँबाट मेरो कन्टेस्टेन्टहरूको नाम आउँछ, त्यहाँ तपाईँले क्लिक गरेर भोट गर्नु सक्नुहुनेछ। प्ले स्टोरमा गएर तपाईँले कमेडी च्याम्पियन लेख्नुहोस्, त्यहाँ एउटा एप आउँछ, त्यो डाउनलोड गरेपछि तपाईँको त्यो भोट एप डाउनलोड हुन्छ। त्यहाँबाट तपाईँको मङ्गलबार राति 10 बजीदेखि लिएर बुधबार, बिहिबार, शुक्रबार बिहानसम्म तपाईँले भोट गर्नु सक्नुहुनेछ। एकपल्टमा 24 आवरमा 5 भोट, त्यसको बादमा फेरि 24 our 5 vote, त्यसको बाद 24 our 5 vote.
15 भोट गर्नु सक्नुहुनेछ एक एपबाट चाहिँ, एउटा एपबाट चाहिँ। र एकदमै धेरै धेरै माया गरिदिनुहोस्। तपाईँहरूको आशीर्वाद, माया साथै भोटको खाँचो छ र तपाईँहरूले मलाई भोट गरिदिनु भयो भने म अवश्य पनि कमेडी च्याम्पियन हुनेछु र दार्जिलिङको पहिलो कमेडी च्याम्पियन पनि हुनेछु र नेपालको पनि इतिहास रच्न गइरहेको छु। यो इतिहास रच्नमा तपाईँहरूले मलाई साथ दिनुहुन्छ भने म एकदमै अनुरोध गरिरहेको छु। दया, thank you. 10 तारिक बेलुकादेखि 11, 12 र 13को बिहानसम्म।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
गोरामुमोद्वारा विभिन्न ठाउँहरूमा छैटौँ अनुसूची सम्झौता दिवस पालन। संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको आयोजनामा तकलिङ पेशोक अनि तकदाहमा एनआरसी विषयमा जानकारीमूलक कार्यक्रम सम्पन्न। तकलिङ पेशोक समष्टि अन्तर्गत कालेबुङ क्षेत्रबाट 16 घर गोरामुमो समर्थकहरू गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल। जीटीए केएडी विभागद्वारा निर्माण भइरहेको कालेबुङ हाटघरको काममा भ्रष्टाचार भइरहेको माकपा नेता तारा सुन्दासको आरोप। अब कालेबुङ सहरमा सार्वजनिक स्थलहरूमा धुम्रपान गर्न नपाइने। यसै विषय लिएर कालेबुङलाई स्मोक फ्री बनाउन सहरमा र्‍याली सम्पन्न। अनि लोअर बोङबस्ती टारी गाउँमा आजबाट 18 महापुराण आरम्भ।
हवस् त, यो थियो आजको समाचार। भोलि ताजा समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार। Squad Fusion, the multi-cuisine restaurant, 10th Mile, Rishi Road, beside David Gas, first floor, Kalimpong. यहाँ तपाईंहरूले इन्डियन, कन्टिनेन्टल अनि चाइनिज फुडहरूको स्वाद लिन सक्नुहुनेछ, जस्तै broasted, pizza, sizzler, appetizer, noodle and chowmein, chopsuey, Thai curry अनि ड्रिङ्क्स एन्ड सेक, साथै लोकल डिसेसको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक तपाईंहरूको अर्डर अनुसार होम डेलिभरी उचित मूल्यमा उपलब्ध रहेको छ। एकचोटि अवश्य आउनुहोस्, Squad Fusion, the multi cuisine restaurant. Contact number 8967705644 अनि 8972825662। मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईंले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईंको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईंले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईंहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थानाडाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram Online Gold Loan smart है।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईंहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईंहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
ननभेज रुचाउनेहरूको निम्ति खुसीको खबर।
कालेबुङमै खोलिएको छ Meat and Eat Family Restaurant। यहाँ तपाईंले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। Fried chicken, fingers food, pizza, hot dog, sandwich, बर्गरको varieties, desserts अनि अन्य अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईंले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् Meat and Eat Family Restaurant, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 7407290100।
हामी गर्थ्यौँ कुरा जीवनका रङहरूका, हामी गर्थ्यौँ कुरा जीवनका तरङ्गहरूका, उकाली, ओह्राली, देउराली र भन्ज्याङहरूका, हाँसो, रोदन, आँसु र मुस्कानहरूका, केही बिर्सेका, केही सम्झेका, हृदयभित्रका मनका कुरा। हामी गर्थ्यौँ केटिभीसँग तपाईँको मनको कुरा। अब फेरि चाँडै आइरहेछ केटिभीसँग मनका कुरा सिजन 2। प्रतीक्षा साँच्नुहोला।
Valentine Voice of the Year। हुकेयर्सको तत्वावधानमा हरेक वर्ष आयोजना हुने भ्यालेन्टाइन्स भोइस अफ the इयरको सिजन 4 चाँडै सम्पन्न हुने भएको छ, जसको पहिलो अडिसन आगामी 14 डिसेम्बरको दिन कालेबुङमा हुने भएको छ। भ्यालेन्टाइन्स भोइस अफ the इयरका विजेतालाई 25,000 नगद राशि प्रदान गरिनेछ। यसमा सहभागी बन्नको निम्ति तपाईहरूले एसएमएस अनि वाट्सएपद्वारा रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। रेजिस्ट्रेसन फिस केवल 250 रुपियाँ। अधिक जानकारीको निम्ति निम्न नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ: 8159963056 अनि 9593600186।
मा भवानी ग्लास, ऋषि Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् मा भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Dream Shed, near Hatbazar Gate, Reli Road, Basiram Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको ल्याक्मे 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
जेएमडी टाइल्स, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह की wall tiles, floor tiles, parking tiles। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिङ। संपर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.
Education is not the filling of a pail, but the lighting of a fire. We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908. Email paramountkpg@gmail.com. Log in www.paramountschoolkpg.org.
Hari ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुहरूको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनहुँ गौ पूजन दान, दिनौँ लक्ष्यवर्तीका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जनवृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोअर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईंहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईंहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
Vrindavan Sweets and Snacks। तपाईंहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष आगामी क्रिसमस अनि नयाँ साललाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन sweets and snacks, below Bhrigunath Singh Jewellers, Bagdara Road, Kalimpong.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday, office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 9593 6774 54 806921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। 60 प्रतिशतको छुटमा यहाँ तपाईंहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalimpong। सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong। यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL। यसबाहेक यहाँ तपाईंहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355 2256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355 2256909, 9641050604 अनि 6296534143।
स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा, फर्स्ट फ्लोर, कञ्चन सिनेमा हल, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, wifi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसै नै यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।